गाउँको पुरानो चौतारीको छेउमा एउटा सानो झुपडी थियो। त्यो झुपडीमा तुलसीमाया नामकी एक बुढी आमा बस्थिन्। उनको जीवनको एउटा मात्र खुसी, एउटा मात्र आशा थियो, उनको एक्लो छोरा माधव। माधवलाई विदेश पठाउनको लागि तुलसीमायाले आफ्नो जीवनभरिको कमाई, आफ्ना गहना र सानो जग्गाको टुक्रा पनि बेचिदिन्। उनले हसिलो अनुहारमा छोरालाई विदा गरिन्। उनको मनमा एउटा ठूलो सपना थियो, छोराले विदेशमा पैसा कमाएर फर्किएपछि उनको बुढेसकाल सुखमय हुनेछ। सुरुका दिनमा माधवको फोन नियमित आउँथ्यो। तुलसीमायालाई लाग्थ्यो छोरा उनको छेउमै छ। तर बिस्तारै बिस्तारै फोन आउन छोड्यो। हप्ता, महिना र वर्षहरू बिते। तुलसीमायाको दिनचर्या अब छोराको बाटो हेर्दै बित्न थाल्यो। उनी बिहान उठ्ने बित्तिकै बाटोमा हेर्थिन्, साँझमा पनि ढोकैमा बसेर छोराको प्रतीक्षा गर्थिन्। उनी आफ्नो आँखालाई सधैँ त्यो बाटोमा केन्द्रित गर्थिन् जहाँबाट एक दिन उनको छोरा फर्कनेवाला थियो। गाउँका मानिसहरूले उनलाई भन्थे, आमा, किन यसरी बाटो हेर्नु भएको? छोरा सहरमा खुसी छ होला। तर तुलसीमायालाई ती कुराहरूले कुनै फरक पार्दैनथ्यो। उनको मनमा एउटा विश्वास थियो, छोराले उनलाई कहिल्यै बिर्सने छैन। उनले छोराको मनपर्ने खानेकुरा बनाएर राख्थिन्, छोराको जन्मदिनमा पूजा गर्थिन् र गाउँका मानिसहरूलाई भन्थिन्, मेरो छोरा चाँडै आउँछ। एक दशैंको दिन थियो। सबै गाउँलेहरू आफ्नो परिवारसँग खुशी मनाइरहेका थिए। तुलसीमायाले पनि आफ्नो घरको आँगन सफा गरेर मिठो मिठो परिकारहरू बनाएर छोराको प्रतीक्षा गरिन्। उनले ढोकामा एउटा दियो बालेर राखिन्, जुन उनको आशाको प्रतीक थियो। रातभरि दियो बलिरह्यो, तर छोरा आएन। बिहान उदाएपछि उनले चुपचाप त्यो दियो निभाएर भनिन्, छोरा, तिम्रो दशैं खुसी होस्। समय बित्दै गयो। तुलसीमायाको आँखाको ज्योति कम हुँदै गयो। अब उनी बाटो पनि राम्रोसँग देख्न सक्दिनथिन्। तर उनी त्यही चौतारीको छेउमा बसेर मनको आँखाले छोराको प्रतीक्षा गर्थिन्। उनलाई थाहा थियो, छोराको बाटो हेर्दै बित्नु नै उनको जीवनको नियति हो। आमाको माया र उनको प्रतीक्षा कहिल्यै समाप्त हुँदैन। चाहे छोरा नजिक होस् वा टाढा, आमाको मन सधैँ छोराको बाटोमा रहिरहन्छ।